आन्दोलन। उसलाई न त कसैले बोलाएथ्यो, न उसलाई अधिकारका लागि लड्नु थियो। उनी आफ्ना लागि आफै काम गर्थिन्, आफ्ना समस्याहरूसँग आफै जुझ्थिन्, सकेको जति अरूका लागि गर्थिन्। जीवन सन्तुलित थियो, न त खुसी थियो न बेखुसी थियो। देशको सेवा गर्नुपर्छ, नाइटिङ्गेल बन्नुपर्छ, समाजसेवा, देशभक्ति र भावनात्मक हुर्काई थियो बाल्यकालको। यही भावनामा चिप्लिएर उनी विवाहमा खसिन्। विवाह पश्चात जिम्मेवारी तेब्बर गुणा भएर थपियो। उनको परिवारको, उसको परिवारको र उनको आफ्नो परिवारको। जिम्मेवारीको भारीले जीवनको सन्तुलन बिग्रन थाल्यो। आर्थिक अभावको खाडल पुर्नु थियो, सबैका समस्या समाधान गर्नु थियो। कामको चापले मानसिक तनाव बढ्यो। खुसीहरू एक एक रङ जसरी झर्दै गए। जिम्मेवारी बिसाउने काँध थिएन। उनले एक्लो महसुस गरिन्, कमजोर महसुस गर्दै ढलिन्। यसरी सबै आमाहरू प्राय ढल्ने रहेछन्, तर कमै आमाहरू मात्र उठ्न सक्ने रहेछन्। उनी फेरि सुनाउँछिन्, यो सबथोकले आफ्ना सपना बिर्साइदियो। उनी फेरि सुनाउँछिन्, यो सबथोकले आफ्ना सपना बिर्साइदियो, हिँडिरहेको गन्तव्यमा नपुग्ने गरी ढलाइदियो, म उठ्नै नसक्ने गरी पछारिएँ। यसरी पछारिएको कसैले देखेन, देखोस् भन्ने चाहेँ। यसरी पछारिएको कसैले देखेन, देखोस् भन्ने चाहेँ। रोएको कसैले देखेन, देखोस् भन्ने चाहेँ। अन्ततः आफैले आफैलाई उठाएँ। हो, जिन्दगीमा दुःख पर्दा आफैले आफैलाई उठाउने हो रहेछ। भन्छिन्, आफै उठ्न नखोजे सबैले कुल्चिने त रहेछ। उठ्न खोज्दा सके कसैले हात दिन्छ, नसके आफ्नै साहसले उठ्न सकिने रहेछ। कहिलेकाहीँ छेउछाउको वातावरणले पनि गलाउने रहेछ। कसैसँग साथको अपेक्षा गर्नु व्यर्थ रहेछ, किनकि तपाईँको जीवनमा के भइरहेको छ अरूलाई के थाहा? जन्म दिने बाबु आमालाई पनि त तपाईँको घाउले नदुख्ने रहेछ। त्यसैले उनी भन्छिन्, आफ्नो लागि आफै लड्ने हो, मलाई हार्नु छैन र जित्नु पनि छैन, तर आफ्ना लागि आफै रोल मोडल बन्नु छ, त्यसका लागि आफै उठ्नु छ, अघि बढ्नु छ, ताकि पछाडि छुटे पनि दुःख नलागोस्। धन्यवाद।